यस्तो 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 भन, त्यति गर भनेपछि उसले त्यही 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 गर्दैन। यसलाई फेरि यो मान्छे भगवान् भनेपछि मान्दैन नमान्ने हो, पूजा गरेर कहिले मुख धोएर पनि खाँदैन थियो यसले।
जय परमेश्वरी कालदेवी मा।
त्यो बच्चामा के धोइरहनु पर्छ
ए मुख धोएर नखाने पहिला।
भगवानै नमान्ने।
भन्थ्यो, त्यो काले टुँडे केही नखाने होइन, त्यत्तिकै खाइदिन्थ्यो। त्यो पूजाआजा गर भनेपछि मान्दैन मान्दैन थियो। लास्टमा गएर चाहिँ त्यस्तो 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 मान्न थाल्यो। अनि दुई तिनवटा परीक्षा दिएँ। एकजनाले चाहिँ के भन्यो भने, अनि पछि त जुन चर खनेको थियो हामीले त्यो हटाएपछि त्यहाँ घर बनाउँदै गयो। त्यो घर बनाउँदै गरेको मान्छे एकजनाले चाहिँ के भन्नुभयो भने, देउता बोल्छन्, देउता बोल्ने पनि हुन्छ, यो सबै हावा हो, यो दिनेशले स्कुल जान गाह्राले यो घर परिवारलाई थर्काएर खान बल्केको हो, कान्छो छोरो यो सबैको कुल कुल्लिएको मान्छे हो होइन, यसको यो नाटक होइन, यो होइन। यदि भगवान् सत्य हुन् भनेदेखि मलाई यही खबडा खसालेर मारुन् भनेर त्यो मान्छेले भने। भनिसकेपछि नि हामी गएर मालाई भन्यौँ, सोध्यौँ, हामीले गुनासो गऱ्यौँ, मा यस्तो यस्तो भन्छन् मान्छेहरू, के हो यो त भने, आत्तिको तिमीहरू किन, उनीहरूले अनादर गरे त मलाई गरे हो नि त, तिमीहरूलाई फलानु यस्तो उस्तो भने होइन त, कालिमाँ होइन, देउतै हुँदैनन्, देउतै बोल्दैनन् भने त नि, म देखाइदिइहाल्छु नि, चिन्ता नगर न भने। के चाहिँ देखाउले नि त, हामीले पत्यायौँ पत्याएनौँ होइन, उनीहरूको पावर चाहिँ के रहेछ भने। बेलुका भइसकेपछि भोलिपल्ट भयो, भोलिपल्ट त्यो जुन घरको मान्छे चाहिँ उडेर मन्दिरमा पूजा गर्न आइन् होइन, मिसेस चाहिँ आइन्। के भयो भने, जो भन्नेको मान्छे मिसेस आइन्, के भयो भने, कहाँ राति बाघ छिरेर पाँचवटा बाख्रा धुरीबाट छिरेको बाघ तल बिचा मान्छेहरू सुतिरहेका छन्, त्यो फ्ल्याट छोडेर तल भुइँमा आएर पाँचवटा बाघ बाख्रा खाइदिएर गएछ।
जुन भनेको मान्छे
अनि मान्छेले अब कालिमाको वाहन भनेको के हो? बाघै हो।
बाघै हो।
अनि बाघ हो, खाइदियो त, कसले खायो?
सुन्दै पनि नपत्याउने कुरा हो ल्याएर।
बाघले खायो, न दिनेशले खायो न कालिमाले खायो, कसले खायो? बाघले खायो।
अँ,
हो कि रहेछ, ए हो, पक्कै पनि यो माकै पावर होला यो। भनेपछि त्यस्तो हुन्छ। अब अघि पछि कहिल्यै त्यो गाउँमा बाघले अहिलेसम्म खाएको थिएन, त्यो बेला खाइदियो।
त्यही त कसरी आयो त्यो?
अनि उनले अहिलेसम्म कुनै पनि बेला उनले त्यो मन्दिरमा त एउटा सानो कार्य गर्न उनले छुटाउन त्यहाँ आएर त्यो पूजा गर्न आउँछन् बस्छन्।
ए,
एकजनाले त्यसै भन्थे, चारजना बलियो आर्मी लिएर आएर यसलाई डङ्की डङ कुटेर लगेर हस्पिटल पुऱ्याइदियो न, यो जहाँबाट काम नि गर्ने यसका देउता सेउता भगाइदिन्छ भने एकजनाले। अनि अब ठिकै छ, अब त्यस्तै हो भनेदेखि कुटेर लैजानु भन्ने सोचिरहेको थियो, यस्तो यस्तो भन्छन् भने लास्टमा भोलिपल्ट भर्याङबाट लड्छन् र हात खुट्टा भाँचेछ।
त्यो उपदेश दिने मान्छे, यसो गर भन्ने मान्छे।
के हो र?
त्यो भन्ने मान्छे हात खुट्टा भाँच्यो भन्छ। अब त्यो कसैले गरेको नि होइन।
विश्वास गर्ने
अब हामीले चाहिँ अब के भने संयोग भन्ने बुझ्यौँ। अब हामीले हाम्रो कारणले गर्दा ए भगवान्ले त त्यो भाग्य भन्न त मिल्दैन नि, अहिलेसम्म भनेको छैनौँ हामीले।
त्यही त नि, विश्वास
त्यो बेला हामीले मनमा चाहिँ फिल गऱ्यौँ, म हो यो भगवान्कै पावर हो। अब उसले भोलिपल्टबाट उसले त्यो भन्न नै छोड्यो। उसले अब यसलाई पुलिसले आएर कुटाउनु पर्छ भन्ने पनि छैन। अहिले अब 12-15 वर्ष भइसक्यो, अहिलेसम्म कसैले आएर कुटेर लैजानुपर्छ भन्ने आँट गरेका पनि छैनन्।
त्यही त है।
अनि त्यस्तो देखाउँदै देखाउँदै गइसकेपछि चाहिँ हो रहेछ,
धर्म स्थापना यही हो।
अनि हो रहेछ यो शक्ति रहेछ भन्ने भयो। अनि एकजना दाइलाई चाहिँ अब उनको आफ्नो आर्थिक लेनदेन के थियो, उनलाई चाहिँ कसैले कुट्ने भन्ने प्लान बनाएको रहेछ। भाइलाई अघिल्लो दिन जानकारी आएछ, फलानालाई चाहिँ फलानाले एट्याक गर्दैछ है भन्ने। उसले फोन गरेर तपाईँलाई यस्तो आक्रमण हुँदैछ भने हुने बेला बाहिर निस्किँदा मान्छेहरू पनि तयारी अवस्थामा आएको। यो पनि सक्सेस भयो, ल यो पनि संयोगै भयो। अनि उसको कस्तो हुन्छ भने सानो सानोमा अहिले अब खुल्ला छोडिरहेछ माले अब तँ आफै गर्नुपर्छ, म सधैँ त्यो पछि लाएर मात्र नि हुँदैन भन्ने भएको छ र अनि छोडिरहेछ। नत्र माले चाहिँ सुरुमा चाहिँ आफै भन्दैन हुन्थ्यो। अब धेरै मान्छे धेरै परीक्षा गर्न खोजे। अब भूमिका सन्तानको त्यसलाई चाहिँ देउता आएको भनेको छ, दुनियाँ मान्छेहरूको जमघट त्यहीँ भइरहेको छ। अब एउटा चिउरीबोट भनेको तलको एउटा गाउँमा भएको ठाउँमा अहिले मान्छेहरूको आवत जावत चहल पहल त्यस्तो छ, भूमिका सन्तानको पावर यहाँ बढेर आइरहेको छ होइन। अनि यिनीहरूलाई त हामीलाई त पहिला उसै पनि कसैले त्यहाँ हेर्नु नसक्ने मेरो बाउको पावरै त्यो त कडा मान्छे सन्की मान्छे हुन्, गाउँमै हो। त्यहाँ पछाडि पनि झन् अब यिनीहरूको ऊ पनि भएपछि यसले पत्ता लगाउँदो रहेछ कि रहन्छ यसको मन्दिरको देउता चाहिँ लगेर खनेर लगेर फालिदिउँ न भन्ने कुरो गरेछन्। अनि हामी अहिले जहाँ माथि बसिरहेका थियौँ त्यही आधी किलोमिटरको वरपर छ मन्दिर र माथि बसिरहेका थियौँ। अनि ऊ भात खाँदै थियो, यसरी सुइसु खाँदै थियो, खाँदा खाँदै हात यसरी अड्क्यो कि लक लागेको जस्तो भयो, ठ्याक्क अड्क्यो हात। के भयो भने हात छुटाइदिनु भनेर।
आमाले अनि यो हात त्यहीँ पोख्ने पखालिदिनु भयो, हात पखालेर मन्दिरमा मूर्ति चोरेर आउँदैछ भने माले भने, अनि माले रोक्न सक्नुहुन्न अरे भने पूजा गर्न लिएर जान्छु भनेपछि सन्तान त सबै बराबर हो, तैँले चाहिँ मलाई नलैजा, तँ चाहिँ ल म दिनेशको देउता भनेर बस्न त मिल्दैन।
त्यही त।
तर उनीहरूले तेरो परीक्षा लिन खोज्दैछन्। मन्दिरमा मेरो त्यो जुन मूर्ति छ त्यो मूर्ति चाहिँ लगेर खोलातिर फाल्ने योजना हुँदैछ, जा भन्दैछन्। अनि त्यसो भनेपछि ल यस्तो यस्तो छ भने ल गइहालौँ भनेर दौडेर गइयो। जाँदाखेरि 4-5 जना मान्छेहरू मन्दिर वरिपरि रहेछन्। हामी माथिबाट झरेको देखेपछि भागे, हामी लखर्दै लखर्दै परसम्म पुग्यौँ। लौ नसकिने रहेछ, भोलिपल्ट चर्चा चलाएको थियो होइन, पत्ता लगाउँदो रहेछ, हिजो गएर त्यो मूर्ति खनेर फालिदिउँ नि त भने त कहाँ थाहा पाएर आइहाल्यो नि, लखटिहाल्यो भनेर मान्छे भागे। त्यसरी भनेपछि त त्यो होला, अब सधैँ हो, त्यसो नभएदेखि त हामीले त देखेको त त्यो लाइभ लाइभ घटना हो, नत्र हामी अब त्यो भाइले त्यो गरेर बस्यो है भन्दैमा सबैजना पछि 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 लाएर हिँड्नुपर्ने होइन।
त्यही त नि। त्यही त नि।
अनि त्यस्तो यस्तो गर्दै गएपछि ल ठिकै छ, अब माने हो, अब मालाई चाहिँ के गरिदिने त भनेपछि अब मन्दिर बनाउने कुरो भयो। अब सानोतिनो मन्दिर अब आफै बनाउने, कसैलाई नभन्ने, हामी जे गर्छौँ आफै गर्छौँ भन्ने कुरो भयो। अनि अब मन्दिर त बनाउने यस्तो काल्लामा थियो, यस्तो ककारामा हामीले त्यहाँ यसो खोपिल्डो खनेर त्यहाँ मालाई राखिराखेको थियौँ, त्यहीँ उपचार हुन्थ्यो। अनि मन्दिर बनाउने मा अब के गर्ने त, अब यहाँ त यस्तो भित्तामा त मन्दिर बनाउनु चाहिँदैन, अब मन्दिर बनाउनु त माथि चाहियो चौर, के गर्ने भने ठिकै छ अब यस्तो यस्तो गरेर पूजा गरेर यहाँबाट सिधा मलाई उचालेर लगेर राखिदियो भने, अनि जहाँ मा भएको ठाउँबाट होइन त्यहाँबाट एउटा कालो उकालेर माथि चौरसम्ममा ल म त्यहाँ गएर बस्छु भनेपछि अनि त्यहाँ अहिले एउटा मन्दिर बनाइआछ, सानोतिनो मन्दिर बनाइएको छ। अनि त्यो बेलादेखि चाहिँ अनि पूजाआजा हुँदै हुँदै अनि थरी थरीको मान्छेहरू आए।
त्यसरी नेपाल सरकारले पनि सहयोग गरेको।
तर मान्छेहरू आउने मान्छेहरू पनि सबै प्योर आउने होइन रहेछन्।
हो नि त्यो त।
अलिकति चाहिँ के गर्ने भनेपछि यो भनेको चाहिँ गुनासो बस्ने ठाउँ जस्तो हुँदो रहेछ, जहाँ विश्वास गर्छ र जहाँ कुरा चल्छ त्यहाँ आइदिने रहेछ। अनि मलाई चाहिँ फलानी लागेको छ, मलाई फलानी बोक्सी हो, फलानीले गर्दा चाहिँ मलाई खाइसक्यो यताउति भनेर काम्ने रहेछन् के मान्छेहरू। त्यो काम्न आउने भनेको नि कतिपयलाई आउँछ, उसले थाहा पाउँदैन, त्यो कामेर भन्छ, त्यो चाहिँ सत्य हो। अनि कतिले चाहिँ नाटकै गर्नको लागि पनि, अर्काको रिस पोख्नको लागि पनि त्यो ठाउँमा आएर चाहिँ पोख्ने रहेछन्।
काम छ।
यस्ता मान्छेहरू नि आए, देख्दाखेरि एकदम भट्टङ टङ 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 काम्छन् होइन, ए म फलानी बोक्सी हुँ, तिलानी हुँ, फलानीले मलाई यस्तो गरी म फलानी हुँ भने। अब त्यस पछाडि अनि हामीलाई चाहिँ त्यो बेला झगडा पर्ने भयो। अनि त्यो बेला मान्छेहरूले अनि अलिकति एट्याक गर्न खोजे त्यो बेलामा। तर त्यो बेलामा हामी एकदम निर्दोषै छौँ, निर्दोषै भयौँ, निर्दोषै साबित गरिसक्यौँ। कस्तो भने जो मान्छे आएर कामेर यस्तो उस्तो भनेर जसलाई चाहिँ आरोप लगाएको थियो नि, बौसी भनेर फलानालाई आरोप लगाएको थियो, पछि त्यो मान्छेले जसलाई बौसी भनेको मान्छेलाई नै लिएर आइदियो कि त्यहीँ। उनीहरूको आफ्नो छोराहरू मेरी आमालाई उनले बौसीले लगाएको छ अरे, फलान ठाउँमा धामी कहाँ गएर यदि त्यो मेरी आमा बौसी रहेछ भने आमा नभनिकन हामी ती काटेर आउने भनेर मान्छेहरू लिएर आए। आमालाई लिएर आए। अनि त्यो जुन कामेर फलानी हो, म फलानी हुँ, त्यहाँ म फलानी हुँ भनेर जुन कामिराखेको मान्छे थियो, त्यो मान्छेलाई लिएर आएर दुईजनालाई सँगै राखेपछि त काम्नु पऱ्यो नि त, के भनेर काम्ने, नाटक हो कि होइन त्यो बेलामा।
त्यही त नि।
अनि सुई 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 कामे, आज बोल्न मिल्दैन, आज बोल्न मिल्दैन, त्यो मान्छे यतै आएछ भनेपछि यो नाटक गर्ने मान्छेहरू बढी आउँदो रहेछ, ठोक्दे भन्ने होइन।
ए, त्यही त।
अनि भाइले देब्रे हातले यस्तो हानेको अगाडि आएर नाटक गरेँ। मैले तँलाई अस्तिदेखि वाच गरेको थिएँ, जै पनि मान्छेहरूलाई कोही मान्छे रिसाएर आएको छ, यसले बिहा हुँ भनेपछि हो, अब जस्तो जाँठाको मान्छे कराउनु थाल्छ नि, कराउनु थाल्छ, हो हजुर तपाईँले भने सही हो भन्यो भने क्या खुसी हुन्छ नि।
खुसी हुन्छ नि।
हो त्यो आत्मा पनि जो मान्छे बिरामी भएको छ उसलाई चाहिँ हो हो तपाईँ हो ल भनेर उसले भनेअनुसार उपचार गरिदिँदाखेरि त्यसको निको भएर जान्छ भनेदेखि हुन्छ भन्ने रहेछ, त्यो अनुसारले ट्रिटमेन्ट गर्नुपर्ने रहेछ। हो हो भने त ऊ त हो त हो, लास्टमा त उहाँ मान्छेलाई नै मार्ने जस्तो प्लान आइसक्यो, झगडै पर्ने भइसक्यो।
त्यही त नि।
अनि त्यस पछाडि अनि अहिले आज त बोल्न मिल्दैन, आज बोल्न मिल्दैन भने आमा कति सोझी आमै तामाङनी हुन् होइन, देख्दाखेरि त्यस्तो मान्छे बस्यो हुन्छन् भने जस्तो आफैलाई कठै यो मान्छे छाडा रहेछ, यसले यस्तो बनाउँदैन भनेपछि अनि उसको बुढोले आफै के भन्यो भनेदेखि गुरुजी अब यो मेरी बुढी हो, तपाईँले कुटिदिनु भन्ने होइन, यस्तो नौटङ्की गरेर हुन्छ कुटिदिनु भने।
त्यही त। ए हो।
अनि भाइका मा चढिरहेको थिएँ, यस्तो देब्रे हातले हानेको मान्छेलाई सुन उहाँ पर पुनियरी हिर्काइदिएँ, ब्राङ पुनियरी हानेर त्यस्तो झटारिदिएको कि यहाँबाट उहाँ पुगेर हामी फेरि फर्केर आएर अनि टाउको निहुराएर मैले गल्ती गरेँ, घाँसचोरी न्युमा योसँग झगडा पऱ्यो भएर मैले यसलाई आरोप लगाएको हो भनेर आएर बताएर लास्ट खुट्टा ढोकाएर भएँ।
माले।
अनि हो गुरु मान्छे एकदम गुरु नै हो, भगवान् कालिमाँ नै हो भनेर अनि त्यहाँबाट साम्य भएर गयो।
झन् त्यहाँबाट
झन् चाहिँ विश्वास भयो कि ए हो त्यहाँ चाहिँ सत्य मान्छे रहेछ।
इमेज बढ्दै गयो नि त विश्वास भयो।
उसले चाहिँ अहिलेसम्म फलानी लाग्यो हो तँलाई, तँ चाहिँ फलानी चाहिँ तँलाई लाग्यो हो, फलानी बोक्सी हो, तेरो उसको फलानु बोक्सी हो, उसले कहिले पनि भन्न। जो आउने मान्छेले भन्थे हामी त्यसको प्रुफ खोज्दै जान्थ्यौँ, उसले भन्दै आउँथे हामी त्यसको प्रुफ खोज्दै खोज्दै